चाउचाउ पकाएर खान आँटेको अरे केटाकेटीले।
चाउमिन जस्तै यसरी।
बेलैमा सक्नु आँट्दैछ। खाने साथ नटिप्नु भएको चाबी हराएर तनाव भयो। हेलो my YouTube family, नमस्ते, welcome back to my YouTube channel. It's me Sampang Lida. So new day new vlog लिएर हजुरहरूको सामुन्ने उपस्थित भइसकेको छु। देश तथा विदेशमा हुने मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै म पनि आराम कुशलै छु। यति भन्दै आजको भिडियोको सुरुवात भइसकेको छ। अनि आज चाहिँ भिडियो के सम्बन्धी भनेर हजुरहरूले बाहिर टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो है। अनि आजको भिडियो रहेको छ सोप टिप्नु जाँदैछु म चाहिँ। मेरो माइतको भाउजू चाहिँ काठमाडौँ जानुभएको छ नि त, उहाँको काम परेर अनि सोतै भएर चाहिँ भाउजूको चाहिँ सोप टिप्नु हुर्किसक्यो अरे। अनि दाजु आउनुभएको थियो अघि बिहान, अनि टिप्नु सघाइदिए भनेर दाजु फेरि गोठाला जानुहुन्छ, सोतै भएर भ्याउँदैन नि त। अनि त्यसपछिबाट म पनि सेवा जानु पर्यो, आज शुक्रबार भनेको थिएँ। अनि अब दाजुको सोप टिपिदिनु पर्ने भयो। अस्ति पनि भन्दै हुनुहुन्थ्यो, अस्ति पनि म बजार जान आँटेको थिएँ, त्यतिखेर पनि भन्नुभएको थियो। अनि फेरि आज पनि भन्नुभयो, अनि नाइ भन्न सकिएन। अनि त्यसपछि यहाँ बहिनी म ठुलो मम्मी भएर चाहिँ टिप्नु जान आँट्दैछु। अनि त्यसपछिबाट अनि के हुन्छ कसो हुन्छ कति मुठा आउँछ है। अनि अब भाउजू आउनेको टुङ्गो छैन। अनि अब हामी चाहिँ टिपिदिएर सोप टिपिदिएर अनि के भन्छ दाम लगाएर लग्यो भने दिने हो, नत्र नदिने हो। भोलि साप आफै लानुहुन्छ होला दाजुले। जानुभन्दा अगाडि चाहिँ यहाँनिर चिसो खानुपर्ने हुन्छ क्या, चिसो खाएर तन्दुरुस्त मस्त भएर तागत आएर कुद्नुपर्ने अरे। त्यही हो। अब चाहिँ हामी माथिल्लो घर लाग्यौँ। यहाँ ठुलो मम्मी म अनि बहिनी भएर जाने नि त। आज क्यारेङ ग्याङ सबैलाई लानुपर्छ होला हौ, कान्छालाई शुद्ध लानुपर्छ होला हौ। छिटो टिपिसकिन्छ, छिटो टिपिसकिन्छ होला। बिउ चाहिँ ठुलो मम्मीको तर्फबाट खानुपर्ने,
खाइदिउँ न।
खाइदिउँ न अरे।
बुझ्यो जान्छ हौ नि।
कस्तो मिठो हौ। यता त के दिनु खाँदैन त, यता त
मलाई त छक्क परेर ngosa त हौ, माचिन्दिया क्या
खाने र बिउ खै चिकम फ्याल्यो, ओइ चिकम खोइ फ्याँक्यो कि निल्यो? छक्कै परेर हेर्दा हौ तिमीलाई त कान्छा। गाईचहरू चाहिँ आज घर गएको गाईचहरू पनि फर्केर आइरहेको छ यहाँनिर चाहिँ गाडीले छोडेर। अब फेरि भोलि जाने।
भोलि जाने।
हिँड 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 हिँड। ल साथीहरू, अब हामी चाहिँ लाग्यौँ तातो घाममा जाँगर चलाउनु लाग्यो। गाईचहरूको आलुहरू उम्रिसक्यो, मेरो भर्खर उम्रिँदैछ ढिलो रोपेकोले। बहिनीले छर्नु भएको धनियाँ चटपटेमा लाएर फुइ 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 मलेर खानु पर्छ। हामी चाहिँ बारी अवलोकन गर्दै हिँड्दै भनेको जस्तै यताउता बज्यो। ल राम्रो भएछ त फेरि सोप पनि। ल साथीहरू, यही सोप टिप्न आएको आज चाहिँ हामी। त्यही त सेवा जानु पर्यो भनेको फेरि अस्ति पनि आउनुभएको थियो बजार जाने दिन, अनि फेरि आज पनि भन्दाखेरि बहिनीले पनि पत्याएनै भन्छ होला भनेर नि।
ठिक्कको बाँडा बाँडा ठुलै बना पठाउँदो रहेछ क्या। मनी
हाम्रो अब काम सुरु हुन्छ।
चुट्टियो भने फ्यालिदिनु, चुट्टिएन भने कसिदिनु।
ल है साथीहरू, यस्तै छ हाम्रो
जिन्दगानी कुराकानी।
जिन्दगानी, दर्पण छाया भने जस्तै। अब एक दुईवटा यता राखिदिनु, उयो एक दुईवटा साग लानु पर्यो भोलि बिहान दालमा।
ए मुठा छ्या भाँची भयो त।
उयो होइन, मैले खाने मात्रै भनेको थिएँ, भाँचिहाल्नु हो। दालमा लाएर मजाले बनाएर खानु पर्यो क्या। यो त 3 पिसमा चाहिँ मिजामै सर्लक सर्लक धोएर लगाएर क्या। अन्त साथीहरू साग कत्रो कत्रो पत्ता हो साग। अहिले मिजा मैले खोन काम लाग्दैन भन्नुहुन्छ होला,
भन्दैन।
क्यामेरा मात्रै तेर्साएर भन्नु न।
ए खुन काममा मेना मोबाइल मात्रै तेर्सनु भले
यतिको चाहिँ बोल्नु पर्यो क्या मगर भएपछि।
मोबाइल फेनाम जाता कानाका वा जाले का डाला का मिदुम धुम चाहिँ बिठा निरी माथि नै फेरि।
बुझ्नुभयो नि, बुझ्नुभयो नि साथीहरू, बुहारीले काम गरेको गरेको छ भन्दै हुनुहुन्छ मैले पर्वतेमा त्यसै भन्नुभएको होइन। यो बुहारीले कति धेर काम गरेको एकछिन बिर्साउ भन्दै हुनुहुन्छ होइन। यो चाहिँ पटुवा सागको बिउ, यो लट्टेको बिउ, यो चाहिँ भाउजूले लसुनको पत्ता पातलो रोपेर के भएर अर्कै जस्तो देख्छु त नि।
अन्त अर्कै लसुन जस्तो देख्यो।
मेरो चाहिँ लास्टै बाक्लो भएछ, यो बेची खानु पर्यो भनेर रोपेको त।
बाकुला रोप्ने त मै होला झन् मेरैमा मेलो।
तपाईँले त्यो अन्तिममा रोपेको त नि झन् जमराइरहेछ। अनि गाडेको गाडेको त्यहीँ क्या कुचुरुक्क परेर।
माथि पनि यो शान्तिको मेलो यो सजनाको मेलो भन्दै थियो काकीले।
कसले
शान्तिले रोपेको।
छाँटी खाँदा त ठिकै हो नि, छाँटेर बेची खाँदा त भाउ हुँदा त। बेच्नु त बेच्नुको लागि टिपेको, खानुको लागि हो। ए मान्छे छैन, हामी त टिपी मात्रै दिएको। यो आफै खाने होला होइन, सब्जी दिने होला नि त। पुग्छ होला।
कस्तो मजाले भएको है।
जाँगर चलाएपछि
भिडियो नि बनाइरहनु भएको रहेछ।
होइन लिनु न।
होइन लैजाऊ, होइन लैजाऊ।
ला अनि
त्यति खानु हो के को?
ल है दिदी, धन्यवाद।
Thank you.
हो धन्य, welcome हजुरलाई पनि।
मुठाको चाहिँ कसरी?
मुठाको त यो महँगो छ नि, 120-30 छ, महँगो छ।
अहिले त मुठा त्यही त कति राम्रो रहेछ है। ल मलाई।
कम्मरै बिका है खोन हौ।
अनि तपाईँको काम गराइ त कम्मर होइन, हामी भए त कुजे पो हुन्छ। एकछिन काम नगरिकन बस्नु सक्नुहुन्न।
बसिरहँदा पनि जिउै दुख्छ। भारी बोक्नु पर्ने छ हौ, दाउरा कहिलेदेखि दाउरा जानुपर्ने छ यो जिउलाई
कहाँ जानुहुन्छ होला नि, दाउरा पनि टाढो जानुहुन्छ होला।
त्यही सिस्ने।
कता धान बस्नु थालेको हो
कता कता गयो यिनीहरू राउटेहरू फेरि?
कोनि है तिम्रो राउटेहरू हेर।
अहिले ठिकै थियो, अर्को त्यो आएपछि त कता गयो?
साथीहरू हामीले चाहिँ बल्ल बल्ल एक ड्याङ टिपिसक्यो। सोप पनि, सोप चाहिँ यस्तो मजाको छ कि। अनि अब एकछिन रेस्ट गर्ने हो। ल यो तेरो चाबी हो। ल हाम्रो चाहिँ सोप यहाँ यतिको भइरहेछ, यहाँ सोपलाई मात्रै देखा।
यिनीहरूले दियो।
हेर्नु
कति धेरै भएको रहेछ हौ त, राम्रो।
यो एक ड्याममा कति मुठा आएछ है त।
1 2 3 4, हेर्नु त साथीहरू, डुक्कु डुक्कु, 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19। लु यहाँ 20 मुठा भएछ एक ड्याङमा।
एक ड्याङमा 20 मुठा। ल साथीहरू,
उयो लिएन, ओइली छ होला त सोप त।
हौ त्यसले छोपिँदैन।
क्या बसाएर होइन खै त नि मान्छे भन्छ कि अब
के पकाएको? चाउचाउ।
के पकाएर खान आँटेको अरे तिमीहरूले?
जाऊ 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 जाऊ
हँ? आम्मामा, यिनीहरूको भान्सा मैले चुपो लागि खिचेको त।
त्यसमा अर्छ
तिमीहरूलाई पकाएर खानै बनाइदिएको हो यहाँ।
यता हौ, कहाँ गएको?
होइन।
अनि खोइ केमा पकाएर खान आँटेको? तिमीलाई पकाउन आउँछ? आम्मा, आगो चाहिँ कसले बाल्दियो?
आगो बाल्नु मात्रै आउँदैन। ऊ सबमा
अब को कोले खाने यो चाउचाउ? अनि
उ
खोइ कुन चाउचाउ पकाएर खान आँटेको यो? आगो सल्किसक्यो त बसौ न अनि। आयान चाउचाउ खान आँटेको? आम्मा,
के भन्छ नाटेको?
ल साथीहरू, यिनीहरूले चाउचाउ पकाएर खान आँटेको अरे केटाकेटीले। हेर्नु न हौ, म त छक्कै परेँ यहाँनिर। त्यति पानीले पुग्छ अनि?
पुग्दैन होला।
झोला खाने कि के बनाएर खान आँटेको?
झुल चाहिँ नखाने नपर्दैन।
सुक्खा हो? खै र तिम्रो नाम के अरे?
जेसिला तामाङ।
जेसिला तामाङ होइन? जेसिला तामाङले चाउचाउ पकाएर खानु आँट्दैछ। सानो सानो बुनुहरूले चाउचाउ पकाएर खानु आँटेको रहेछ कि। अनि यहाँ म हेर्नु भिडियो बनाइदिनु पर्यो भनेर नि। खै गाई झरको चाउचाउ कसरी पाक्दैछ? ला,
आगो त मरिसकेछ।
अनि पानी उम्लेर हालेको कि नउम्लिकन हालेको? अलिक दह्रो ढेकाल न, उ त्यो बाँस एउटा लगाऊ। आज यिनीहरूले चाउचाउ कसरी पकाएर खाने भयो त? ल साथीहरू, दुईजना हाम्रो छोरीहरूले यहाँनिर चाउचाउ पकाएर खानु आँट्दै रहेछ। अनि मैले चाहिँ यहाँ सोप टिप्दै थिएँ नि त। अनि यहाँ यिनीहरू के गर्छ खुसु खुसु किचनमा भनेको त कस्तो मिठो मिठो पकाएर पो खाँदै रहेछ त।
हालिदिइहाल्छ।
तिमीहरूको चाउचाउ पाक्छ त?
पाक्छ भन् है।
पाक्छ,
दाउरा तिनवटा मात्रै हालेको छ, अझै एउटा बाँस थप न अनि हुलुलु बल्छ।
बनिरहेको छ।
त्यो उतापट्टि मात्रै बलिरहेछ,
ए ल्याउ, यो हुन्छ।
त्यो त काँचो छैन र।
खै यो खर्च छ
ए सुकेको रहेछ।
हलौ हाल न, बढिरहेको छ, हाल भन्दैछु, बुलुक बुलुक हाल्छ।
यिनीहरूको चाउचाउ खै पाक्छ पाक्छ, अलिअलि उयो गरेर खाऊ, अब लटङ पटङ गरेर खाऊ। यत्रोहरू छैन चाउचाउ, पिरो चाउचाउ खानेहरू।
म त झन् करेन्ट त खान्छु करेन्ट।
के खान्छस् अरे? खै आमा चाहिँ
आमा बजी जानु भएको छ।
बजार आउने बेला भएन बजारबाट?
खै बिहानै गएको, 10-11 बजीतिर गएको होला। 10-11 बजीतिर गएको होला।
यसलाई समाउने गर्छु, कस्तो रहेछ
यो झारै छ हौ।
पानी चाहिँ पुगेन। खोज्छ म त्यसो भन्छु।
पानी हुँदैन भनेर।
उसलाई सुक्खा खानु मन परेको अरे नि त नि।
हो
त्यसलाई पल्टाउ न, पल्टाउ। त्यसरी गर्दा पनि हौ, त्यसरी पल्टाउ, हौ त्यसरी पल्टाउ। अनि चाहिँ नचलाउ भुटिन्छ, हौ त्यसरी पल्टाउ अनि छोडिदेऊ।
उता झन् पल्टाउन नि।
मिक्स गर हौ त्यो क्या, अनि त्यत्तिकै छोडिदेऊ। छोप्ने भएको भए त।
बन्डु ग्लास बनाइदे त।
अनि तिमीहरूको तिनवटा चाउचाउ यति नै हो?
एउटा दिएको थियो उसको मम्मीले दिए।
ओइ बन्डु ग्लास बनाइदे त।
कसको मम्मीले?
सानोलाई त खालके
कसको मम्मीले?
उसको मम्मीले दिएको।
यो चाहिँ फेरि यो चाहिँ किन लाउनु पर्यो?
अनि तिमीहरू यतिले आउँछौ?
लम्बामा एउटा लम्बा भनेको मारेन।
भाइ खेलाउने बित्तिकै छ।
खोज्यो त म चलाउँछु।
एकछिन
अब मसला चाहिँ यहीँ हाल्छौ कि के गर्छौ?
झोल फालेर
अलिक आगो बलेकोतिर चाहिँ लैजा, उतापट्टि मात्रै आगो बलिरहेछ नि त। घुमा क्या, उता पाकिसकेकोलाई यताले अनि यताकोलाई उता लैजा। तिमीहरूको यो नै बाङ्गो भयो, पोका पोकाइ पोकाइ पठाउँछु है तिमीहरूले चाउचाउ आज।
भाइ
पाक्नु आँटो छोडिदेऊ अब, त्यो यस्तो गरेर एकछिन पल्टाउ अनि पाक्छ तिमीहरूको चाउचाउ। पाकिगयो लु।
पाकी गयो। काँचै छ
काँचो छ र?
छट्ट नि।
हाफ बोइल भइसक्यो।
एकचोटि चाखी हेर त कस्तो हुन्छ।
छैन हौ, मैले जिस्काइदिएको।
म त्यस्तै भन्छु।
आँसु आयो।
केमा लाएर खाने अनि खोइ तिमीहरूको बोटुकाहरू? त्यहीँ मलेर खाने? अरू बेला पनि त्यहीँ मल्थ्यौ?
आज मात्र हो।
त्यो प्लास्टिकको त उयो हुँदैन र, तातोले चुम्रिन्छ नि। स्टिलको थालमा मलेर खाऊ, त्यही कन्तीमा त्यहीमा मल। हौ त्यो दिउरे छ नि तिमीहरूले पकाएको, हौ त्यसमै मल्नु पानी फालेर। तिमीहरूको दाउरा पनि खोइ के खालको दाउरा हौ?
यतै आउँछ है धुवा पनि। चाउमिन जस्तै उयो यसरी जस्तै गर्नुपर्छ क्या। ए कता त्यो फुक्ने पनि स्टाइल स्टाइलको रहेछ है फेरि।
ओइ तिमीहरू त्यहाँ चकचक गर, भरे बोजूले खेदाला। आमामामा तिमीहरूले त मलाई खेदायो हौ। बच्चादेखि लिएर सबैलाई मनपर्ने
ए
यो पो हाल्छ नि हौ सुरुमा त यो।
पिरो चाउचाउ जुनै हाल्दा पनि हुन्छ, सबै हाल्देऊ न एकैचोटि गामगुम अनि बनाएर खाइहाल। के को ढिलो
अन्त धन राम्रो है।
अन्त
यिनीहरूको होइन उता माथि होइन 2000 हो कति रुपियाँ छ अरे।
होइन आउँछ जस्तै सोध्दैछु त। आउँछन् कि आउँदैनन्?
हौ? के हल्लिएको बेला
साह्रै गलिन्छ।
कसको हल्लियो?
गएर आएपछि साह्रै गल्छ।
केही हुँदैन, देऊ देऊ।
के भन्छ?
आयनको दाँत हल्लेको बेला खानु हुँदैन नि भन्छ नि।
के चाउचाउ अरे?
झुन्डी परेर लडेर साह्रै
अनि भोकै बस्नु अरे दाँत हल्लिँदाखेरि।
केही हुँदैन, खाँदा हुन्छ
उनीहरूलाई पुग्दैन भनेर होला त्यसलाई।
होला।
लडेको देखेको भए
ल मुठा पनि बाँधिसकेँ। यहाँ चाहिँ हाम्रो सघाउनु आइदिनु भएको छ दिदीहरू सबैजना भएर।
लडाएको त्यहीँबाट झरेको कल्साभित्र मुन्टो माथि पाखामा खुट्टा घर रडर भएर यसपालि त केही भएन फेरि।
अब चाहिँ यति छ साथीहरू।
मल झार्दाको हैरान गलेर
के को मल चाहिँ?
गाईको मल तलेकामा ल्याएर
ए माथिबाट।
तल ड्रेनमा झारेर ट्र्याक्टरमा लोड गरेको नि
ए
चार चारजनाले उठाएको।
सक्क गएर अनि फेरि लु लक्ष्मी खोन मुठा बाँध्नु होला, यता दिनु होला।
यो पनि लानु होला।
ल तेरिका झन्डै 20 झऱ्यो। के आयो अरे कान्छी? हाम्रो बुवाले ए दुलै भन्नुहुन्थ्यो, हाम्रो ठुलो बुवाले खालि।
फोन गर्नुहुन्थ्यो। अनि त्यसपछिबाट ए दुलही कहाँ छौ तिमी भन्नुहुन्थ्यो। यस्तो यस्तो अरे है, जानुपर्ने अरे है भन्नुहुन्थ्यो। म चाहिँ यहाँनिर सोपको मुठा बाँध्दै ओसार्दै गर्दैछु नि त। अनि अरू दिदीहरू बहिनी देउरानीहरू धन्न सघाइदिनु धेरै आएर यहाँ बेलैमा सक्नु आँट्दैछ। अनि यहाँनिर मैले लज्जा अघि गनेको, अब फेरि एकैचोटि अन्तिममा गन्ने हो।
कति मुठा भयो
गनेको छैन हौ मैले।
अघि त्यहाँ 20 मुठा थियो, यता नगर्नु भएको।
20 मुठा थियो, फेरि थपेँ नि त मैले त्यहाँ। भयो होला 30-40 मुठा, 30-35 मुठा भयो होला। ल कता गयो गर्ने फेरि बोल्दैन त। कत्रो कत्रो चरा ल्याइदिएको छ अरे, भित्र भित्र हाँसेको अरे।
अस्ति हामीलाई नि अस्ति पोहोर होला दुईवटा
कत्रो कत्रो चरा ल्याएको छ।
पत्र
राले चुहायो।
भात खानु मात्रै होइन त,
चराको मासुको टेस्ट फाल्टै हुन्छ नि भन्देऊ न।
त्यही त चराको मासुको टेस्ट चाहिँ कस्तो हुन्छ भने त कहिल्यै नखाएको चिज खाएको जस्तै लाग्छ के।
हँसाउँछ कान्छी मायाले पनि।
दिन्न म त,
शान्ति बहिनी के खाने उयोहरू? दाना दुनी ल्याउनु कि के खाने?
ए दाना दाना उकेर
होइन मटर सोनु के खाने त? कुरकुरे।
एक झाबर दिन्छ
म चिसो लिनु जानु पर्यो।
ऊ पो रोजी रोजी छ त।
त्यो चराको मासु खाने कसले दिन्छ?
यत्रो छ हौ चरा, ठुलो पनि छैन।
के चरा हो त भनेको?
त्यो के त के चरा फुच्रे फुच्रे छ।
बगाले मारेर ल्याइदिएछ।
ए बगाले
त्यसले त गु पो खान्छ। बगाले त खानु हुँदैन है।
त्यो बगाले पनि त्यही हो, ढिगाले पनि त्यही हो, साले पनि।
तिम्रो छोरीसँग गफ गर्न सक्दैन कान्छी? ओ कान्छी, तिम्रो छोरीसँग गफ गर्न सक्दैन। दिदीले आउँछ होला नि मुठो बाँध्नु होइन दिदी?
मलाई त खासै आउँदैन, पत्र बाँधेको छु।
ठिक हो, एक एक मुठीको। म दोकान जानु पर्यो भने यताबाट कताबाट जान्छ हौ दोकान पनि? उयो डिलै डिल निस्किन्छ होइन यहीँबाट। म चाहिँ खाजा पनि लिएर आएँ है, यहीँ नजिकै छ नि त दोकान मामाहरूकोमा। अनि यो परेनको कुरकुरे डिउ भुजिया लिएर आएको छु। अनि काम गर्ने चाहिँ यहीँ हो नि त। आमामामा, यहाँ पनि कसको सागहरू मजाको रहेछ त हौ साग राख्नु। ल अब सक्यो, आउनु आउनु। अब चाहिँ सब टिपिसक्यो, अब खाजा खाने हो। यो साग पो लिनु आउँछ कि आउँदैन हौ, के हो पारा कसो हो, म त केही कुरै बुझिनँ है। मेरो खेतालेहरू खाजा खानु थाले।
पर देखाइदियो।
म त अगाएर मात्रै दिन्छु।
अँ अगाएर मात्रै दिनु त, टाढो टाढो बस्नेहरूलाई किन दिइराख्नु पर्यो त।
आइज ल
म त आएँ अरे।
ल टर्न नहोस् मादिन।
तरुल खानु सुर्ती र पिँडालु लिएर आएको मैले बजारबाट।
के को तरुल? बजारबाट?
अनि कहाँबाट बोटमा त भए पो त नि।
ए हामीलाई पनि देऊ है एक टुक्रा बजार
बोटमा त भयो पो त नि अरे।
अनि भए पो त नि, रोप्दा त मुसाले ए कि हामी मात्रै छिटो खान्छ। अलिकति त उयो पनि खानुपर्छ सुबाले।
किनेर ल्याएको,
लु हो,
अँ
बोरामा हालिदिइरहन्छु ल उसो भए।
बोरामा हालिदेऊ, म उता लगेर राख्छु।
किनेर ल्याएको।
काट्ने हामीलाई पनि यसो अलिअलि दिनु है।
त्यो तेरो हातले सेल्ला यतापट्टि।
त्यही त कसले काट्ने भनेको म
हामीलाई त, मलाई त आउँदैन, म काटिहाल्दैन। मलाई त अब मलाई कहाँ आउँछ त अनि, आउँदैन।
यसलाई लानु नि राजु, यसलाई, यो अर्ग्यानिक मान्छेलाई छोडिदिनु नि लगेर गुँडमै।
भरे मौरीले भरे सुन्नाएर नचिन्ने भरे नि त। तर अहिले त अब यो हुन्छ त दाजु,
है हुन्छ होला नि, टाँकी खुलेछ त।
ती बहिनीहरू धन्यवाद टिप्नु सघाइदिनु भएकोमा। उचाली दिदी अलिकति हेल्प।
यो दुइटा खाने साग त नटिप्नु भएको।
ल ए खाने साग त खोइ त, म यो पुऱ्याएर आउँछु, यो पुऱ्याएर आउनु पर्यो।
ल
ल है साथीहरू, लाग्यो 48 मुठा सोप बोकेर। अब म कहाँसम्म कतिमा बेचेर ल्याउँछु थाहा छैन। त्यहाँ अफ गरेर राख्दा म साग टिप्नु आउँछु पुऱ्याएर। अब यहाँ खाने साग लानु पर्यो भनेको यहाँ हाम्रो मिजामैको चाबी हरायो अरे हौ साथीहरू, चाबी हराएर तनाव भयो।
आमा पनि।
ले ए भेटाउनु भयो, गोजीमा बोकेर हामीलाई चाबी खोज्नु लाउनु हुने हो
गोजी भन यता।
बडाको छाडालाई। साग टिपिसकेको तैँले?
अनि कति लान्छ त्यो भइहाल्छ।
ए म चाहिँ नटिप्नु, लु आइज भन्दै आउनु भन्दै पो लाग्छ त बाटो। अनि यत्रो यत्रो साग छ नि त, अनि त्यही भएर खानु लानु पर्यो भनेर। अब भाउजू त हुनुहुन्न, त्यही पनि लाने हो, एक छाक लगेर खाइदिने हो साग। अहिलेको चाहिँ यो बर्खामा यो हिउँदोमा चाहिँ कहाँ साग साह्रै मजाको हुन्छ यी साथीहरू, यत्रो यत्रो छ है। ल हेर्नु त साथीहरू सागको अवस्था। यति भएपछि पुगिहाल्यो साथीहरू। अब यति लगेर चाहिँ भोलि खाने हो, आजको लागि होइन भोलिको लागि। साथीहरू सोप पनि टिपिसक्यो है। अनि सोप चाहिँ 48 मुठा आएको छ। अनि त्यो सोप चाहिँ यहाँ मैले ठुलो मम्मीकै घरमा छोडिदिइराखेको छु। अहिले दाजु आएर लानुहुन्छ कि के गर्नुहुन्छ है। अनि भाउजू काठमाडौँ जानुभएको कारणले र दाजु नभ्याउनु भएको कारणले चाहिँ हामीले चाहिँ सबैजना मिलेर सोपहरू टिपिदियौँ। अनि खानुको लागि साग पनि ल्याएँ। अनि आजको भिडियो चाहिँ यस्तै छ गाउँघरतिर है, सघाउ पगाउ भनेको यस्तै हो। अनि त्यही भएर आज चाहिँ सोप टिप्नु पर्ने थियो, फाइनली टिपिसक्यो। अनि आजको भिडियो चाहिँ यति नै साथीहरू। अनि आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्छ, मन परेमा लाइक सेयर सब्सक्राइब अनि कमेन्ट गर्न भने नबिर्सिनु होला है त। यति भन्दै अनि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, बिन्दास रहनुहोस् भन्दै मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै bye bye my YouTube family.